नमस्कार। विक्रम सम्वत 2082 साल पुष 30 गते बुधबारको यो ज्योतिषीय विश्लेषणमा सबैलाई स्वागत छ।
स्वागत छ।
आज हामीसँग मेरोज्योतिष.कमबाट लिएको दैनिक पञ्चाङ्ग र राशिफलको सामग्री छ। तर हामी केवल भविष्यवाणी पढेर मात्र सुनाउँदैनौँ।
होइन।
कल्पना गरौँ न, हाम्रो दिनको लागि एउटा मौसम पूर्वानुमान छ, तर घाम पानीको होइन कि अवसर, चुनौती अनि भावनाहरूको।
एकदम।
आज हामी त्यही ब्रह्माण्डीय मौसम कस्तो छ भनेर केलाउँदैछौँ र यसले हरेकलाई कसरी फरक फरक प्रभाव पार्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
यो ब्रह्माण्डीय मौसम भन्ने शब्द मलाई साह्रै मन पर्यो। वास्तवमा ज्योतिषले गर्ने नै त्यही हो।
हो र?
हो नि, हरेक दिनको आफ्नो ऊर्जा भनौँ न, एउटा छुट्टै स्वाद हुन्छ जुन विभिन्न ज्योतिषीय तत्त्वहरूको मिश्रणबाट बन्छ।
ए
हो, आज हाम्रो काम भनेको त्यही रेसिपी पत्ता लगाउनु हो। आजको दिनमा कुन कुन मसला परेका छन्, के यो तिखर छ, ऊर्जावान छ वा शान्त र गहिरो छ? यो बुझेपछि मात्रै राशिफलको अर्थ खुल्छ के।
त्यसो भए यही रेसिपीबाटै सुरु गरौँ न त। आधारभूत जानकारी त अब सूर्योदय बिहान 6:58 र सूर्यास्त बेलुका 5:28 हुने नै भयो। तर योभन्दा अलिक गहिराईमा जाउँ। आजको दिनको मुख्य ज्योतिषीय मसलाहरू के के हुन् जसले दिनको स्वाद नै निर्धारण गर्दैछन्?
आजको रेसिपी निकै चाखलाग्दो छ। पहिलो मुख्य तत्त्व हो तिथि।
तिथि।
हो, हामी माघ कृष्ण पक्षको एकादशी तिथिमा छौँ। यो साँझ 6:22सम्म रहन्छ, त्यसपछि द्वादशी लाग्छ।
ए, एकादशी।
हो, एकादशीलाई सामान्यतया आध्यात्मिक चिन्तन र भित्री शान्तिको लागि उत्तम मानिन्छ। यसले दिनको सुरुवातमा एउटा भनौँ न शान्त, गम्भीर र मननशील ऊर्जा दिन्छ।
भनेपछि हतारमा काम गर्नुभन्दा पनि सोचेर सम्झेर गहिराईमा पुगेर काम गर्ने दिन भयो।
ठ्याक्कै।
एकादशी तिथिको यो शान्त र चिन्तनशील झुकावले त दिनको सुरुवात अलि धिमा हुने संकेत गर्यो नि, होइन त? तर के दिनभरि यही शान्त ऊर्जा रहन्छ वा अरू कुनै तत्त्वले यसमा अलिकति गति र मसला थप्दैछ?
हो, यहाँनिर अर्को शक्तिशाली तत्त्वको प्रवेश हुन्छ, त्यो हो नक्षत्र।
नक्षत्र।
आज दिनभरि लगभग राति अबेरसम्म अनुराधा नक्षत्रको प्रभाव छ।
अनुराधा।
ज्योतिषमा अनुराधा नक्षत्रलाई मित्रता, सहकार्य र सफलताको प्रतीक मानिन्छ। यसको देवता मित्र हुन्, जसको अर्थ नै साथी वा सहयोगी हो।
ए।
त्यसैले यसले के संकेत गर्छ भने आज एक्लै अघि बढ्नुभन्दा साझेदारी, सहकार्य, हो, गठबन्धनबाट ठूलो सफलता मिल्न सक्छ।
गठबन्धनहरू।
एकादशीको गम्भीरतामा अनुराधा नक्षत्रले सफलताको मिठो आशा थपिदिन्छ।
एउटा शान्त गहिरो ऊर्जा अनि अर्को सफलता र सहकार्यको ऊर्जा। यो त सुन्दैमा निकै राम्रो संयोजन लाग्यो।
हो नि।
तर के यति मात्रै हो कि कथामा कुनै मोड पनि छ?
हरेक राम्रो कथामा एउटा मोड त अवश्य हुन्छ नि। आजको कथाको मोड हो गण्डयोग।
गण्डयोग।
हो, यो योग आज राति 9:16सम्म सक्रिय रहन्छ। गण्ड शब्दको अर्थ नै गाँठो, बाधा वा जटिल परिस्थिति हो।
ए, भनेपछि
यसलाई यसरी बुझाउन, अनुराधा नक्षत्रले हाम्रो अगाडि एउटा आकर्षक पुरस्कार राखिदिएको छ, तर गण्ड योगले त्यो पुरस्कारलाई एउटा गाँठो पारिएको डोरीले बाँधिदिएको छ।
वाह, भनेपछि ब्रह्माण्डले आज भनिरहेको छ, ल यहाँ एउटा पुरस्कार छ, तर यो एउटा पजल बक्सभित्र बन्द छ। पहिले पजल हल गर अनि पुरस्कार तिम्रो।
ठ्याक्कै।
यो त निकै रोचक भयो। सफलता छ तर सजिलै छैन।
बिल्कुल, ज्योतिषको सुन्दरता नै यही हो। ब्रह्माण्डले कहिल्यै आजको दिन राम्रो वा नराम्रो भनेर एउटै लेबल लगाउँदैन। यसले त ऊर्जाको मिश्रण दिन्छ। आजको मिश्रणले भन्छ अवसर छ, तर त्यसको लागि एउटा गाँठो फुकाउनु पर्छ।
अनि त्यो गाँठो फुकाएपछि त सफलता झनै मिठो हुन्छ होला।
एकदम, त्यो सफलता झनै मिठो र इनामदायी हुन्छ। अझ रोचक कुरा के छ भने जब राति 9:16 पछि गण्ड योग सकिएर वृद्धि योग सुरु हुन्छ, त्यसले के संकेत गर्छ भने
कि दिनभरिको प्रयासले फल दिन्छ।
हो, दिनभरिको त्यो गाँठो फुकाउने प्रयासले अन्ततः वृद्धि र विस्तार ल्याउनेछ भनेर स्पष्ट संकेत गर्छ।
को मुख्य पात्र को हो त?
मेरो मतलब, यी सबै ऊर्जालाई हामीले कुन दृष्टिकोणबाट हेर्ने? चन्द्रमाको स्थितिले केही फरक पार्छ कि?
हो, एकदमै। चन्द्रमा नै त्यो लेन्स हो जसबाट हामीले आजको दिनलाई हेर्छौं। आज चन्द्रमा दिनभरि वृश्चिक राशिमा छ।
वृश्चिक राशिमा।
हो, वृश्चिक जल तत्त्वको राशि हो र यो गहिराई, तीव्रता, दृढ संकल्प अनि रूपान्तरणको प्रतीक हो।
ए।
यसले आजको ऊर्जामा एउटा भावनात्मक तीव्रता थपिदिन्छ। यसको अर्थ आजका निर्णयहरू सतही हुँदैनन्। मानिसहरू आफ्नो काम, सम्बन्ध, लक्ष्यप्रति बढी गम्भीर र कटिबद्ध हुन्छन्।
अनि त्यो गाँठो फुकाउन पनि मद्दत गर्छ होला नि?
अवश्य। वृश्चिक राशिको खोजी गर्ने स्वभावले त्यो गण्डयोगको गाँठोको जडसम्म पुग्न र त्यसलाई फुकाउन मद्दत पनि गर्छ।
ल, अब सबभन्दा रमाइलो भागमा जाउँ। हामीले दिनको रेसिपी त थाहा पायौँ। अलिकति आध्यात्मिक गहिराई, एक चम्चा सहकार्यबाट मिल्ने सफलता, एक चिम्टी चुनौतीको गाँठो।
र वृश्चिक राशिको तीव्र भावनात्मक स्वाद।
हो, अब हेरौँ यो डिस खाँदा हरेक राशिलाई स्वाद कस्तो आउँछ। स्रोतमा दिएका राशिफललाई हेर्दा केही रोचक समूहहरू देखिन्छन् है।
हो, राशिफललाई समूहमा बाँडेर हेर्दा दिनको ऊर्जाले कसरी विभिन्न स्वभावका मानिसहरूलाई फरक फरक तरिकाले छुन्छ भन्ने कुरा अझै स्पष्ट हुन्छ।
त्यसो भए पहिलो समूह हेरौँ, जसलाई म अवसर छोप्नेहरू भन्न चाहन्छु।
हुन्छ।
स्रोत अनुसार वृष, मिथुन, कन्या र मकर राशिका लागि आजको दिन व्यावसायिक र आर्थिक दृष्टिकोणले शक्तिशाली देखिन्छ। वृषलाई व्यापारमा लाभ, मिथुनलाई पुरानो मेहनतबाट धन लाभ, कन्याका लागि नयाँ आम्दानीको अवसर अनि मकरका लागि त पढाइ, व्यापार, आम्दानी तिनैतिर सुधार। यो ऊर्जा उनीहरूका लागि यति बलियो कसरी भयो?
यो समूहले आजको ब्रह्माण्डीय मौसमको, भनौँ न, सबैभन्दा उत्तम उपयोग गरिरहेको देखिन्छ। यसको कारण छ।
के कारण होला?
वृष, कन्या र मकर यी तीनवटै पृथ्वी तत्त्वका राशि हुन्।
ए, पृथ्वी तत्व।
हो, उनीहरू राशिका आर्किटेक्ट वा बिल्डर हुन्, व्यवहारिक, धैर्यवान र परिणाममुखी। जब अनुराधा नक्षत्रले उनीहरूलाई सफलताको ब्लूप्रिन्ट दिन्छ र गण्ड योगले समाधान गर्नुपर्ने समस्या अगाडि राख्छ, उनीहरू खुसी साथ त्यो चुनौती स्वीकार गर्छन् र केही ठोस निर्माण गर्छन्।
अनि वृश्चिक राशिको चन्द्रमाले?
हो, वृश्चिक राशिमा रहेको चन्द्रमाको दृढताले उनीहरूलाई आफ्नो लक्ष्यमा अडिग रहन मद्दत गर्छ।
अनि मिथुन राशि नि, ऊ त वायु तत्वको हो, अलि फरक प्रकृति छ उसको।
हो, मिथुन राशिको शक्ति भनेको उसको बौद्धिकता र सञ्चार हो।
सही हो।
आजको गाँठो भौतिक नभएर बौद्धिक वा सञ्चारसँग सम्बन्धित हुन सक्छ, जस्तै कुनै रोकिएको सम्झौता वा पुरानो हिसाब किताब।
ए।
मिथुन राशिले आफ्नो वाक्पटुता र चतुर्याई प्रयोग गरेर त्यो गाँठो फुकाउन सक्छ, जसले स्रोतमा भने जस्तै पुरानो मेहनतबाट धन लाभ गराउँछ।
भनेपछि उनीहरूले त्यो पजल बक्सलाई बलले होइन, बुद्धिले खोल्छन्।
ठ्याक्कै।
यो साँच्चै रोचक छ। एकातिर यो समूह तीव्र गतिमा अघि बढिरहेको छ भने अर्कोतिर ब्रह्माण्डले केही राशिहरूका लागि भने एकछिन पर्खनुहोस् भन्ने संकेत दिइरहेको छ।
हो, हाम्रो दोस्रो समूह यही हो, धैर्य र सावधानीको आवश्यकता। स्रोतमा मेष, सिंह र धनु राशिका लागि अलि चेतावनीमूलक सन्देश छन्।
हो।
मेषले ठूलो योजनामा पर्खनुपर्ने, सिंहलाई दौडधुप धेरै तर प्रतिफल कम हुने र धनुको काममा समय लाग्ने। यो भिन्नता किन?
यो एकदमै राम्रो प्रश्न हो र यसले ज्योतिषको गहिराई देखाउँछ। यो दिन उनीहरूका लागि खराब होइन।
खराब होइन। होइन, केवल ऊर्जाको तालमेल फरक परेको हो। मेष, सिंह र धनु अग्नि तत्त्वका राशि हुन्। उनीहरू स्वाभाविक रूपमा ऊर्जावान, आक्रामक र तुरन्तै परिणाम चाहने खालका हुन्छन्।
हो।
अग्नि तत्त्वका राशिहरूलाई धैर्य गर भन्नु भनेको दौडिरहेको घोडालाई एकछिन चिया खाएर जाउँ भन्नु जस्तै हो। उनीहरूका लागि यो निकै गाह्रो हुन्छ, तर आजको ऊर्जाले उनीहरूलाई त्यही गर्न सिकाइरहेको छ।
भनेपछि उनीहरूको दौड्ने ऊर्जा र दिनको सोचेर हिँड्ने ऊर्जा बीच टकराव भइरहेको छ।
ठ्याक्कै। वृश्चिक राशिको गहिरो, शान्त र विश्लेषण गर्ने जल तत्त्वको ऊर्जाले अग्नितत्त्वको तत्काल अघि बढ्ने स्वभावलाई अलि चिसो बनाइदिन्छ।
ए, कल्पना गरौँ न, आगोमा पानी खन्याउँदा के हुन्छ? धेरै धुवाँ निस्किन्छ तर ऊर्जा तत्काल देखिँदैन। सिंह राशिको दौडधुप धेरै तर प्रतिफल कम हुनुको कारण यही हो।
उनीहरू आफ्नो स्वाभाविक गतिमा दौडन खोज्दा दिनको ऊर्जाले उनीहरूलाई अलिकति पछाडि तानिरहेको छ।
हो, त्यसैले मेषलाई ठूलो योजनामा पर्खनु भन्नुको अर्थ हो अहिले दौड्ने होइन, दौडको लागि रणनीति बनाउने समय हो।
र धनुको काममा समय लाग्नुको अर्थ पनि त्यही भयो।
हो, धनुको लागि पनि त्यही हो, धैर्य नै सफलताको साँचो हो।
भनेपछि यो नराम्रो दिन होइन, बरु रणनीति बनाउने दिन हो उनीहरूका लागि।
एकदम सही।
अब हामीले कर्म र योजनाको कुरा गर्यौं, तर भावना र सम्बन्धको नि? यस्तो तीव्र भावनात्मक ऊर्जा भएको दिनमा पक्कै केही राशिहरूलाई सम्बन्धमा फाइदा होला नि?
अवश्य। हाम्रो तेस्रो समूह यही हो, सम्बन्ध, समाज र आत्मबल। कर्कट, तुला, वृश्चिक र मीन राशिका लागि आजको दिन सामाजिक र भावनात्मक रूपमा निकै शक्तिशाली देखिन्छ।
जस्तै कर्कटको परिवारमा आत्मीयता बढ्ने, तुलाले सामाजिक रूपमा चम्किने अवसर पाउने, वृश्चिकलाई साथीभाइको सहयोग मिल्ने र मीनको प्रेम तथा पारिवारिक सम्बन्ध बलियो हुने भविष्यवाणी छ।
यसको पछाडिको कारण त पक्कै पनि वृश्चिक राशिमा रहेको चन्द्रमा नै हुनुपर्छ, होइन र?
हो, यसको मुख्य कारण त्यही हो। कर्कट, वृश्चिक र मीन तीनवटै जलतत्वका राशि हुन्।
जलतत्व।
हो, चन्द्रमा जो मन र भावनाको कारक हो, आफै पनि जलतत्वको राशि वृश्चिकमा हुँदा यी राशिहरू आफ्नो स्वाभाविक क्षेत्रमा हुन्छन्।
ए।
आज उनीहरू सबै एउटै भावनात्मक भाषा बोलिरहेका छन्, त्यसैले एकअर्कालाई बुझ्न, भावनाहरू साट्न र सम्बन्धलाई गहिरो बनाउन उनीहरूलाई निकै सजिलो हुन्छ।
अनि वृश्चिकलाई साथीभाइको सहयोग मिल्ने भनिएको छ?
हो, त्यो रोचक छ। चन्द्रमा जुन राशिमा छ, वृश्चिक, त्यसलाई नै साथीभाइको सहयोग मिल्ने भनिएको छ। यसले के देखाउँछ भने दिनको मुख्य ऊर्जा जुन राशिमा केन्द्रित छ, त्यसले सहकार्यबाट विशेष लाभ पाउँछ, जुन अनुराधा नक्षत्रको पनि सन्देश हो।
यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यो व्यापार केन्द्रित र सम्बन्ध केन्द्रित समूहहरू बीच के कुनै अन्तरसम्बन्ध छ? जस्तै के वृष वा मकर राशिका लागि आज सम्बन्ध प्राथमिकतामा पर्दैन वा कर्कट राशिका लागि व्यावसायिक अवसर हुँदैन?
यो उत्कृष्ट प्रश्न हो। वास्तवमा यो कि यो कि त्यो भन्ने अवस्था होइन, यो प्राथमिकताको कुरा हो।
प्राथमिकता?
हो, वृष वा मकर राशिका लागि पनि सम्बन्ध महत्त्वपूर्ण छ, तर आज उनीहरूको ऊर्जा र अवसर व्यावसायिक क्षेत्रमा बढी केन्द्रित छ।
ए।
उनीहरूको सम्बन्ध आज कुनै नयाँ व्यापारिक साझेदारसँग बन्न सक्छ, जुन अनुराधा नक्षत्रको ऊर्जासँग ठ्याक्कै मेल खान्छ।
अनि कर्कटको लागि?
त्यसैगरी कर्कट वा मीन राशिलाई पनि सानोतिनो व्यावसायिक लाभ हुन सक्छ, तर उनीहरूले पाउने सबैभन्दा ठूलो सन्तुष्टि र सफलता चाहिँ सम्बन्धहरूबाट आउँछ। आजको दिनले सबैलाई सबै कुरा दिँदैन, तर सबैलाई केही न केही विशेष दिन्छ।
यी तीनवटा स्पष्ट समूह बाहेक एउटा राशि छ जो कतै पनि ठ्याक्कै फिट हुँदैन, कुम्भ।
हो, कुम्भ राशि।
स्रोत भन्छ कुम्भ राशिलाई कानुनी वा विवादास्पद मामिलामा सफलता मिल्नेछ र सानो प्रयासले ठूलो उपलब्धि हासिल हुनेछ। यो त अरूभन्दा बिल्कुलै फरक भयो। उनीहरू त आज अर्कै खेल खेलिरहेछन् जस्तो छ।
हो, कुम्भ राशि सधैँ अलि फरक खेल खेल्छ। कुम्भ वायु तत्त्वको राशि हो, जसलाई बौद्धिकता, नवीन सोच र परम्परागत धारभन्दा बाहिर गएर सोच्ने क्षमताका लागि चिनिन्छ।
राशिका सिस्टम ह्याकर जस्तै?
ठ्याक्कै त्यही। जहाँ अरू राशिहरूले गण्डयोगको गाँठोलाई समस्याको रूपमा हेर्छन्, कुम्भ राशिले त्यसलाई एउटा प्रणालीको रूपमा हेर्छ र त्यसलाई फुकाउने सबैभन्दा छोटो र चलाख बाटो खोज्छ।
ए।
वृश्चिक राशिको गहिरो अनुसन्धान गर्ने स्वभावले उनीहरूलाई त्यो विवाद वा समस्याको जडसम्म पुग्न मद्दत गर्छ। त्यसैले जुन कुरा अरूका लागि चुनौती हो, त्यही कुरा कुम्भ राशिका लागि आफ्नो बौद्धिक क्षमता देखाउने अवसर बन्छ।
सानो प्रयासले ठूलो उपलब्धि मिल्नुको अर्थ त्यही भयो।
हो, सही ठाउँमा सही बौद्धिक तर्क प्रयोग गरेर जटिल समस्या सुल्झाउन सक्नु।
वाह, यो विश्लेषणले त पुरै चित्र नै स्पष्ट बनाइदियो। त्यसो भए यी सबै कुरालाई समेटेर भन्नुपर्दा आजको दिनलाई एउटा शीर्षक दिनु परे के भन्नुहुन्छ? चुनौतीपूर्ण अवसरको दिन वा धैर्यको फल मिठो हुने दिन?
म यसलाई सोच विचारपूर्ण सफलताको दिन भन्न रुचाउँछु।
सोच विचारपूर्ण सफलता?
हो, किनभने आज सफलताको सम्भावना अनुराधा नक्षत्र बलियो छ, तर त्यो हतारमा वा आवेगमा आउँदैन।
त्यसका लागि गण्डयोगले दिएको चुनौतीलाई पार गर्नुपर्छ र वृश्चिक राशिको चन्द्रमाले मागे जस्तै गहिरो सोच, रणनीति र दृढ संकल्प चाहिन्छ।
मुख्य कुरा आफ्नो राशिअनुसार आजको ऊर्जालाई कसरी प्रयोग गर्ने भनेर बुझ्नु हो।
बिल्कुल।
मतलब यदि राशि वृष, कन्या वा मकर जस्ता अवसर छोप्ने समूहमा पर्छ भने आज योजनालाई कार्यान्वयन गर्ने र अघि बढ्ने दिन हो।
हो।
यदि मेष, सिंह वा धनु जस्ता धैर्य गर्नुपर्ने समूहमा छ भने आज दौड्नुभन्दा बसेर दौडको नक्सा बनाउने दिन हो। र यदि कर्कट, तुला वा मीन जस्ता सम्बन्धमुखी समूहमा छ भने आज आफ्नो ऊर्जा मानिसहरूसँगको सम्बन्धलाई मलजल गर्नमा लगाउँदा सबैभन्दा बढी फाइदा हुन्छ।
तपाईले एकदम सही तरिकाले सारांश निकाल्नुभयो। यो आफ्नो शक्तिलाई दिनको प्रवाहसँग मिलाएर अघि बढ्ने कुरा हो।
यो विश्लेषणले साँच्चै नै राशिफललाई हेर्ने एउटा नयाँ र गहिरो दृष्टिकोण दियो। केवल भविष्यवाणी पढ्नुभन्दा त्यसको पछाडिको किन बुझ्दा दिनलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा अझ स्पष्ट हुँदो रहेछ।
हो नि।
तपाईले कुराकानीको क्रममा वृश्चिक राशिलाई रूपान्तरणसँग जोड्नु भएको थियो। आजको यो छलफलको अन्त्यमा यही विषयमा श्रोताहरूलाई सोच्नको लागि केही छोडेर जान चाहनुहुन्छ कि?
अवश्य। हामीले आज धेरै कुरा गर्यौं, व्यापार, धैर्य, सम्बन्ध, तर यी सबैको पछाडि वृश्चिक राशिमा रहेको चन्द्रमाको एउटा गहिरो सन्देश लुकेको छ, रूपान्तरण।
रूपान्तरण।
हो, वृश्चिकले पुरानोलाई त्यागेर नयाँलाई अँगाल्ने ऊर्जा दिन्छ। यो कुनै ठूलो नाटकीय परिवर्तन हुनुपर्छ भन्ने छैन।
सानोतिनो पनि हुन सक्छ।
एकदम। तसर्थ आजको राशिफल जेसुकै भए पनि एउटा प्रश्न हामी सबैले आफैलाई सोध्न सक्छौं। आज आफ्नो जीवनको कुन एउटा सानो पक्षमा म सकारात्मक रूपान्तरणको सुरुवात गर्न सक्छु?
जस्तै?
त्यो कुनै नराम्रो बानी छोड्ने सानो संकल्प हुन सक्छ, काम गर्ने तरिकामा ल्याइने एउटा सानो सुधार हुन सक्छ, वा कुनै सम्बन्धमा रहेको पुरानो गुनासोलाई त्यागेर नयाँ सुरुवात गर्ने प्रयास हुन सक्छ। दिनको यो रूपान्तरणकारी ऊर्जालाई कसरी उपयोग गर्ने, यो प्रश्न आज सबैका लागि सान्दर्भिक हुन सक्छ।